यो भन्दा त यो पो खान्छ त बहिनी।
यो खालको पनि
ए मेरो त यति नै हो।
खाँदैन
यो पाउनु त बहिनी।
गु जस्तो छ त ढुङ्गा त।
हुँदैछ अब हुन्छ।
अब हामीले फोटोसुट गर्नलाई यहाँ रेडी हुनुहुँदैछ। गर्नुपर्छ अरे।
छिटो खिचाइ।
ए कति खिचिसकेँ मैले।
अनबक्सिङ हुँदैछ है, अनबक्सिङ। म त
यहाँ चाहिँ हाम्रो एकदम स्पेसल हो।
खतरा अर्ग्यानिक।
हेलो निनी मुनाचोङमा हामी चाहिँ जाँदैछौँ मछेलु चारो खोज्दै खोज्दै। यो चाहिँ कमल खोला। आज चाहिँ हामी चारो खोज्न हेर्दैछौँ।
चारो खोज्नु जाँदैछु भनेर।
आजको हाम्रो लिडर हुनुहुन्छ कौशिला निनी।
ओहो
म उताबाट लिडर बनेर आउनुभएको चाहिँ मुनाछोङमा हो, अनि यता आएर चाहिँ लिडर हुनुभयो कौशिला निनी। म त पुछार मात्रै हो, म चाहिँ खासै भ्याउ पाउँदिनँ, म चाहिँ पछ्याउँदै गएको। यस्तो राम्रो ठाउँ छ है।
कस्तो हरियो
हामी यता यो भेगतिर चाहिँ, यो एरियातिर चाहिँ हामी कहिलेकाहीँ मात्र आउने मौका पाउँछौँ। अब आलु झारहरू सकियो, अनिदेखि जङ्गल जाने अवस्था आयो। गक्लेटो खोज्नु, आँखले खोज्नु, अनि के के चाराको नाम हजुर
गगने खोज्नु के भन्छ, गगने भन्छ नि
गगने खोज्नु। हाम्रो चाहिँ यहाँ डोकोमा चाहिँ खाजा पनि छ भर
जाँदा एक डोको बोकिरहेछ भन्नु नि, आउँदाखेरि एक डोको गर्दा
छ। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, भिडियो हेर्दै गर्नु होला है। आजको हाम्रो चमत्कार भिडियो हुनेवाला छ अरे क्या। तिनजनाले जङ्गल पुरै जोड्ने कार्यक्रम छ साथीहरू। ल है, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो खानेपानीको पाइप चाहिँ यो अवस्थामा छ। अनि हामीले चाहिँ पहिला मैले पोहोरको साल पनि भिडियो अपलोड गरेको थिएँ यो मछलीको खानेपानीको अवस्था के कस्तो भनेर। अहिले पनि यस्तो बिजोग भइरहेको रहेछ। हामीले चाहिँ अहिले यो पानी चाहिँ खाना पाएको छैनौँ भनौँ न मछेलुको, हामीले चाहिँ कुमालेको मात्रै चलाउँदैछौँ। यो अवस्थामा रहेछ है हाम्रो खानेपानीको चाहिँ। हो, यता चेपे जाने बाटो ठुलो खोला।
ठुलो खोला
अब हामी चिसो र चिसो नि, ओहो। यता अब हामी चाहिँ मसेतिर लाग्यौँ। फोन झऱ्यो भने बर्बाद, यस्तो छ अवस्था। यो खोला चाहिँ हाम्रो छेउछेउ हुनु कति राम्रो हुन्थ्यो नि।
पौडी खेलाइ कति हुन्थ्यो होला नुहाइ।
नुहाई धुवाई कार्यक्रम कहिलेकाहीँ। ल अब हामी चाहिँ मसेरुतिर जाँदैछौँ। चारो चाहिँ के कस्तो छ, के कस्तो पाइन्छ भन्ने चाहिँ थाहा छैन। जानुभएको छ नि योभन्दा अगाडि
अहिले निकै भयो नगएको, म त धेरै पछाडि आउँदैछु आज, जङ्गलै नगएको धेरै भएको छ।
है? ए पुसैले ल्याउनुहुन्छ? ओहो राम राम।
खिच्दै पारिरहेछ मान्छे, हेर भारी त पुग्न आँटेछ।
ओ अहिले पो खोज्दै हुनुहुँदो रहेछ कसले? यी लाई कति राम्रो राम्रो चारो। ए सबै यता कसले भर्खर यो चारो खोज्दै हुनुहुँदो रहेछ क्या बिहान आएर। यी चारो तै ए यति नजिक नि यत्रो धेरै चारो पाइयो भने त नि।
माथि मान्छे हो,
आमामा को पो?
राति नै आएको हामी बिहान 7 बजी आएको है।
ल है। ए हामी अनि 9:30 बजे नि कि। ए
के खोजेको
हजुर। ए हाम्रो छिमेकीहरू त रातारात भालेको डाकमा पो। राम राम राम।
यहीँ भारी पुऱ्याइसक्नु भएको।
ए अब यतैबाट फर्किनु हुने होला ममा। ए त्यताबाट त खिच्नु हुँदैन। मोमा र निनी चाहिँ अघि आएर यहाँ गक्लेटो। ए के खोज्नु भएको मोमा त्यहाँ? जलुका? ए ल ल खोजेर जानु ल निनी।
बेलाई
अब हामी कतिखेर कतिखेर?
यो धेरै यत्रो यत्रो माछा लिएर आउनु है, माछा पनि
ल ल ल ल निनी, माछा त के चारै भारी पुऱ्याउँछु नि क्या हौ। राम राम। हाम्रो छिमेकी मोमाहरू निनीहरू त अघि आएर भारी। ल ल निनी भारी पुऱ्याइसक्नु भएछ यतातिर है। हजुर तिनजना मोमा। अब हामी चाहिँ माथि माथि जानुपर्ने हुन्छ। धेरै आउँदा पनि चारोको भारी पुऱ्याउनै गाह्रो हुन्छ क्या। अनि दुई तिनजना, दुईजना भन्दा पनि तिनजना चारजनासम्म चाहिँ ठिकै हुन्छ।
ओहो गक्लेटो
अप्ठ्यारो मानेर
हजुर
अप्ठ्यारो नमान्दा पनि हुन्थ्यो फरक। यस्तोहरू पनि हुन्छ त हो, हेर यी आँखले यो कम्ती
खोइ
हुन्छ त।
मजाले खान्छ।
अँ आँखाले खान्छ त थाहा छ मलाई पनि।
जुन जुन हामी त यतिले भारी पुग्दैन।
अँ
मलाई त तर यस्तो नि लोभ लाग्छ है पकाएर
ए यो एरिया चारामा आउनु बेग्लै रमाइलो हुन्छ क्या, चिसो होइन, अनि कहाँ पहाड गएको जस्तो, पहाड गएको भन्दा पनि अब कस्तो कस्तो रमाइलो खालको अनुभव हुने के यो एरिया चारोमा आउँदा चाहिँ। कहिले काहीँ आएर पनि होला, अब दिनै अब यता आइराख्दा त त्यस्तो हुँदैन थियो नि, एक रमाइलो पनि हुने। साथीहरू शीतल ओसिलो ठाउँ क्या, वरिपरि जङ्गल होइन, अनि खोला खोला हिँड्दा ओसिलो, दिमागै फ्रेस हुन्छ नि त। भरे भरे त कति जाडो हुन्छ नि यता। अब ए
पार्टी
यता जानु,
यतातिर त्यतितिर भए पनि खोज्यो, यसो हेर्दा त छ जस्तो थियो, किन लाउनु भयो नि? म त उतातिर त खोजेकै थिइनँ बहिनी।
चिसो लाग्यो नि, जाडो लाग्यो अन्त नि।
चिसो छ, शीत पनि छ नि त फेरि।
पसु है पसु,
कसै साम्दिका आऊ, उता सजिलो छ।
ल ल
भिर देखा उताको, हाम्रो यो भिरमा जाँदैछौँ भनेर होइन।
अब यतातिर पस्नु पर्ने अरे यो एरिया, अनि यो एरिया पस्नु पर्ने अरे निनीहरूले भन्नुभएको। ए पस्नु भयो निनी त। अब साथीहरू एकै ठाउँ चारो भेटिँदैन, यता उता यतै सिला गर्नुपर्ने हुन्छ। अब म पनि पस्छु। यो लाउनु, आमामामा बालुवा रहेछ, यो लाउनु पर्छ अनि बान्नुपर्छ अनि पस्नुपर्छ।
मलाई जुत्ता लगाएको छु तर म पनि चिप्लिन्छ नि यो त पुरा। झरेछ। ल अब कान्छी पुरा शीत छ है,
अन्त नि
माथितिर देखिन्छ नि हो भनेर।
जङ्गलको रानीहरू पो त छेउमा निनीहरू त।
इ गक्लेटो भन्ने यही हो भनेर।
गोक्लेटो तपाईँले छिट्टै भारी पुऱ्याउनु हुँदो रहेछ यो तरिकाले त।
अह छिटै त होइन, अब त्यस्तो साह्रो छिटो पनि होइन, तर धेर लान्न होला, घाँस चाहिँ लान्छ कि भन्ने लागिरहेछ।
लु है, ए चारो देखाउनु पर्थ्यो नि हौ, बल्ल बल्ल पाकेको।
यस्तो भन्छ साथीहरू गक्लेटो। आमै कत्रो भास रहेछ हौ यहाँ त, कत्रो भास रहेछ हौ।
अँ ल
आमै अब हामी चाहिँ यो खोजेको जति चाहिँ बोरामा लगाइराख्ने हो। ए अनि मासतिर जाने हो, यता भारी नपुग्ने रहेछ। के त्यो?
ल भइन्छ।
ए त्यति त भयो। ए के गर्नु है, एउटाले मोबाइल पक्रिनु परेछ, एउटाले जारो पक्रिनु परेछ। यस्तो छ। आमामा एक बोरा भेट्नु भयो त।
एक बोरा त छैन।
ए मेरो त यति नै हो।
यति छ मेरो।
धेरै खाँद्नु हुँदैन।
यहाँ छ र मेरो डोको। कौशिला निनी माथि लानु भएको डोको? ए निनीको चाहिँ ऊ त्यहाँ पनि छ, अनि मस्तिर हुनुहुन्छ। ए लुगै धोएको थिएन भन्नुभयो क्या नानीहरूको। अब मास्तिरबाट एक डोको ल्यायो भने होइन जति पुग्छ। अनि चाहिँ यो होइन चारै?
त्यो अलिक फेदमा काट।
ए यो चाहिँ
ए ए यहाँ ल्याउ त, यहाँ ल्याउ त। यो त चारो होइन कि क्या हो है? कौशिला बहिनीलाई देखाउँ ल।
खै म त चारै जस्तो लाग्यो है, काटेको जस्तो लाग्यो।
ए हो बहिनीले काटो? ए ए ए हो, अहिले सोधौँ न।
होइन मैले चाहिँ पहिला, तर मरेन भने त भइहाल्छ ठाउँमा।
म त फेरि यस अन्त आँखले खै यो खालको त देखेको छुइनँ त, के यो
आँखले यो होइन र आँखले अर्को पनि छ गगनी, यो चाहिँ आँखले जस्तो लाग्यो त मलाई।
सप्रेको आँखले हो क्या? अहिले बहिनीलाई सोधौँ न।
खोइ निनीलाई सोध्नुपर्छ ल त।
भयो कि भएन म त
कति चिप्लो छ हौ डाँडो, कति धेरै चिप्लो।
होइन नि ल
कत्रो धेरै छ त नि हाम्रो हेरेर त।
जङ्गलको डन हो नि त, लिडर, हाम्रो लिडर त्यत्तिकै भनेको मैले।
पाएँ त म चाहिँ।
यहाँ हेर्नु न, यो चाहिँ चारो हो कि होइन निनी?
यो हो त कस्तो खालको?
हो
ए हुन्छ हामी त
होइन, म त काटेको जस्तै लाग्यो क्या पहिला, आँखले जस्तो लाग्यो त नि।
जस्तै हो कि त अर्कै खालको हो।
अँ मर्दैन होला नि।
हुन्छ दिन्छ त, मर्दैन भोलि पर्सि हामीलाई।
म त बहिनी लिपे लानु भनेर कति खोजी हिँडे देखिनँ हौ।
लिपे कस्तो मैले बिर्सेँ फेरि।
ठुलो ठुलो पत्ता रुख हुन्छ नि, कस्तो मजाले खान्छ क्या।
ए
ओ आमा त भिडमा घुमेर हेरे हेरे हेरेर आएको हुन्छ ल।
होइन, म त यो त आँखले जस्तो लाग्यो। मरेन भने भइगयो, मर्दैन होला।
ए जे पाए त्यही हरियो परियो सबै म त काटेको छु।
अँ छिटो भारी पुऱ्याउने झन् दुःख पाउनुहुन्छ नि, हामीलाई पनि खोजिदिनुपर्छ अनि ढिलो ढिलो खोज्नु।
हो रहेछ, हामीलाई अलिक पार
यहाँ सिधै सिधै एउटा
कति धेरै शीत।
तर कति धेरै चारो भेट्नु भएछ नि त।
अन्त मैले त त्यतिको
औ मा गोत्रु ल, सितै सित रहेछ है, सितै सित चाहिँ।
त्यत्तिकै खाँदी लगाइरहेको
अनि खाँदी खाँदी यत्रो भयो, अनि हाम्रो त कति पनि छैन त नि।
उयो त अझै पस्नु बाँकी छ।
निनी हेर्नु त, यो के भन्छ यो चारोलाई?
लु भइजाउँ न कौशिला बहिनी छैन, माथि
त्यसलाई
यो हुन्छ क्या चारो, यो औ यो जस्तै हो, आँखले जस्तै हो।
माथि बोरा बोकेर।
म त आँखाले जस्तै लाग्यो नि त।
अनि यो चाहिँ कहाँ भात चाहिँ लुकाइराख्नु हौ,
यहीँ छोडौँ न,
भात
खाइदिँदैन के केले।
खाँदैन। उयो मेरो डोकोमा हालेर छोपिराखौँ न।
अन्त अनि लु लु खै तिम्रो ल्याऊ शान्तिको आमा।
ए भित्र लगाउँ न ल, अनि यहाँ राखौँ। निनीले यहाँ हाम्रो भिडियोमा कैद छ है साथी, हाम्रो डोकोको फेरि भातहरू
भात
उता कसले खाइदिन्छ र भनेको यो लुकाउनु त होइन।
खाँदैन हौ खानु त।
के हुन्छ। अब हामी तलतिर छौँ नि त, अब माथि माथि जानु
चप्पलसँग त म त यस्तोमा चढ्नै जान्दिनँ।
घाँसको लोक लाग्दैछ।
लानु न।
घाँस।
लागि भयो साथीहरू मासतिर। अब मासतिर भारी पुगेर चाहिँ यहाँ तल लिएर पर्ने हुन्छ। यहाँ तल ल्याएर चाहिँ नि त हाम्रो खाजाहरू खाने। आज छिटै भारी पुग्छ कि? लगभग कति बजी घर गइएला?
अहिले कति बज्यो थाहा छैन।
ए
अनि कति बज्यो त त्यो तिम्रो मोबाइलमा हेर न।
हेरेकै छुइनँ हौ।
तिमीसँग मोबाइल छ, हामीसँग छैन है,
अँ तर अरू बेला जस्तो ढिलो भएको छैन, छिटै भेट्यो नि त।
किनभने हामी माथि गएको छैन नि, तलतिरै छौँ।
अँ तलतिर आधा उधी भारी पुग्यो भनौँ न। अब डोकोमा चाहिँ लाउनु पर्ने हुन्छ।
ऊ यता माथितिर सबै कसले खोजी गएको छ हौ।
ओहो यता पनि रहेछ।
यस्तो मसिनो भएको नि।
अँ नि बाक्लोमा हुँदा त फाड्नु पनि सजिलो हुन्छ।
उयो त यस्तो हल्की लगाउनुपर्छ।
यो खोल्सीको यो चाहिँ राम्रो नि नि यो एरिया क्या। अँ अन्त नि अँ सबै हिँडेको बाटो मेटिएछ नि नि। अब त मलाई यो एरियाको यो ठाउँ पनि मनपर्छ क्या। यता आयो भने यो ठाउँको याद आइरहेको छ। यहाँ कतिखेर पुगिन्छ होला भन्ने फाल्टै खालको यहाँ बाटो छ नि त। यस्तो पहिला पहिला हेरेको पाइलाहरू चाहिँ यहाँ छ। बर्खामा त यहाँ त सकिँदैन।
यत्रो भेलहरू भेलिएर आउँछ नि त यो एरियामा। यहाँदेखि उँभो चाहिँ राम्रो राम्रो यस्तो सिनहरू छ यो खोलाको। मैले चाहिँ चप्ली लिएर आएँ, छोङमा र निमीले चाहिँ ल्याउनु भएन। मलाई चाहिँ चप्पल बेगर कता के केले घोचिहाल्छ कि त्यस्तो खुट्टा चाहिँ कुतकुताउँछ क्या। यो उँभो छ नि चारो त गजबले। अम्मम्म थोरा त छैन, अब सकिँदैन त के गर्नु है। आकाशको फल आँखा तरिमर
बाँधेको त
गु जस्तो छ त ढुङ्गा त।
यो है, यो पनि हुन्छ भने हुन्छ क्या हौ।
आमै निनी
पहिलो भएपछि
यस्तो खतरा छ,
एउटा यस्तो पाखा पाइला मजाले धुनु काम चलाउनु। त्यहाँदेखि मैले छोडेकोदेखि माथिसम्म नै छ चारो त्यहाँ। भाउजूले तानेको भन्नु नि।
गहिरो न गहिरो रहेछ। हामी चाहिँ एकछिन बस्ने कार्यक्रम गर्नुपर्छ। यो दाह चाहिँ खतरा लिस्ने दह रहेछ, आज थाहा भएन हामी लिस्ने दह।
एक बोरा बनाइसक्यो।
के को खोजेको त कति
अहिले निनीको त भारी पुग्यो नि हौ।
यस्तोमा कस्तो डर लाग्छ क्या टेक्नु। अब कताको गन्तव्य लाग्नु अरे हामी?
ओह्रालो जानु तलतिर पाखातिर गएर खोज्नु।
ओह्रालै जानु?
मलाई धेर पनि खोज्दिनँ हौ।
कुन पाखामा जानु? तिम्रो त यत्रो यत्रो दुइटा रहेछ, अब नखोज हामीलाई खोज्नु। फेरि कता अरे? एक डोको भयो तिम्रो?
अब हाम्रो फोटोसुट हजुर
एक डोको भयो? फोटो मात्रै खिचिरहेको छ नि।
हुन्छ।
हुँदैछ अब हुन्छ
अब हाम्रो फोटोसुट गर्नलाई यहाँ रेडी हुनुहुँदैछ। यता मुना ताम्लिङ
आमा
कपाल चाहिँ भोत्लो
जहिले यो सर्टमा हुन्छु नि म।
अनि जङ्गली सर्टै त्यही हो।
अर्को थियो जङ्गली सर्ट फाट्यो।
यता पछाडि आउनु न, यताबाट उज्यालो देख्दो रहेछ। यहाँ ऐना देखाउँदैछु तपाईँहरूलाई, मैले धर्म गर्दैछु झन्
ऐना देखाउँदैछ खै एकछिन त हेरौँ त। आमा ऐनामा कपाल कस्तो देखिँदैछ आमा।
दामी देखिरहेछ।
कर्ली कर्ली
कर्ली स्टेप काटेको नि त अस्ति।
कहिले
अस्ति
होइन, मैले कपाल काटेकै थाहा छैन त हौ।
अनि मैले काटिनँ र नि।
कहाँ काट्नुभयो?
ए यो चाहिँ के हो त?
केर्खामा?
अनि
ए हो र,
त्यो त कर्ली स्टेप आइरहेछ त।
उसको त कर्ली छ नि त। ल हाम्रो फोटोसुट अब हुन्छ है। फेरि कहाँ फोटोसुट हुन्छ? स्विमिङ।
मेरो खासमा कर्ली पनि होइन कि यो बेसी यसरी बटारेर हो क्या। चिसैमा पनि बटार्छु, जतिखेर बटार्छु।
चारो भन्ने कुरा त जङ्गलभरि छँदैछ नि।
मेरो खासमा कर्ली हो नि।
खोजेपछि हाम्रै हो नि।
खोजेपछि हाम्रो यो पहिला यो समुद्रमा छिरौँ न, यो समुद्रमा छिर्नु लाएको।
ल आऊ समुद्रमा छिरौँ।
ल जानुहोस् त हजुर, कतिको गहिरो रहेछ चेक गरौँ त।
ओ उर्की बाँध्दा दिन्छ नि त है।
नडराइ सिधै बसी जान्छु त उकालो है।
भिजे छ त।
झिङ्गे भएर कि अन्त त्यही भएर त म त माथि नगएको त।
ओ कट्टु भिजो त
यहीँ यहीँ यहीँ।
अलिकता
आमा यो देखिँदैन सेतै।
अनि सेतै देख्दा त के भयो त?
छ्या कट्टु भाउजू ए कान्छी
यत्रो कस्तो गहिरो छ हौ।
यस्तो गरेको
कसरी कसरी फोटो खिच्नु मन लाग्छ लु गर्नुहोस्
यस्तो गरेको
यस्तो लुगाहरू छ त्यस्तै।
फोटोसुट। जिन्दगीमा समय भनेको फर्केर आउँदैन क्या, समयको सदुपयोग गर्नुपर्छ अरे।
यस्तो गरेको ल छिटो खिचाइ।
ए कति खिचिसकेँ मैले।
ए हो ल अब यस्तो गरेको भाउजू।
लु मैले भिडियोबाटै खिच्दैछु क्या।
ल भयो अब
लु भयो
ल धन्यवाद।
स्विमिङ खेलौँ भने अब चिसो न चिसो छ।
स्विमिङ खेलाउने मन थियो। लामे त हामी चाहिँ ओह्रालो झर्दैछौँ, बढी मासतिर नगएको। अब हाम्रो भारी पनि पुग्न पुग्न आँटेको छ, त्यही भएर उल्टो सुल्टो खिच्नुपर्ने हुन्छ। लामे दह लिस्ने दहदेखि चाहिँ हाम्रो यात्रा बढेन।
अनि हामी त अब चारो भएकोमा पुग्नु आँटेन।
अब यता त्यतै खोज्नुपर्छ हौ।
तलतिर जानु होला घुम है,
12:30 बज्यो, एक बज्न आँट्यो होला भन्नुपर्छ, घडी पनि हेरिएन।
साह्रो भयो
उयो मुना चङ्माको, मेरो यो कौशिला निनीको चारो साथै घाँस पनि
भारी पनि
कति हो? 2 बज्यो, 3 बज्यो,
खतरा छ। हजुर
नानीहरूभन्दा अगाडि पुगिन्छ।
पुगिन्छ होला।
स्टप, ठिकै छ।
अनबक्सिङ खुट्टाको अवस्था।
अनबक्सिङ हुँदैछ है, अनबक्सिङ। म त हतार हतार पकाएकै पस्दैछ नि खानेकुराहरू। यहाँ दुईवटा छ डल्ले खुर्सानी मैले अघि हालेको
ए ए ए ए यो अचारहरू चाहिँ आफ्नो आफ्नो आँखामा लगाउँ ल।
पर्दैन, यहाँ तरकारी छ नि त। कौशिला बहिनीको अनबक्सिङ।
यहाँ त हाम्रो आइसक्रिम
आइसक्रिम कोमा त तर हरियो छ त हरियो
आइसक्रिम हेरौँ है कति राम्रो।
ओहो, आइसक्रिम त नखाएर होला, कता हो खोल्नु पर्ने?
उयो हो त्यताबाट गर्नु न। मैले पनि कहाँ खाएको छ, मेरो छोराहरूले लिएर खाइरहेको छ तिहार कि दसैँको बेलामा नि।
कताबाट हौ?
यस्तो चाहिँ हामीहरूले आमाहरूले खोजी खोजी खाइँदैन होइन नि?
लु आएन हौ सिस्टर मलाई त। ए लु, यी कौशिला बहिनीको ice cream unboxing भयो है।
लु ice cream, ग्रिन कलरको आइसक्रिम। यो चाहिँ मेरो घरको भात। ए चल्छ यतिको त, यतिको बोलिएन भने त लाटा पो हुन्छ नि नि
अमिलो त भूत प्रेतले पनि खाँदैन अरे हौ, मन पराउँदैन अरे।
है।
या हेर,
यहाँ चाहिँ हाम्रो एकदम स्पेसल हो।
आमामामा खतरा अर्ग्यानिक आए जस्तो छ त हौ त्यो त।
अर्ग्यानिक त कुन चाहिँले फलाएको अर्ग्यानिक। यहाँ पनि छ नि फेरि निनी डोल, अमिलो हुन्छ त लास्टै।
लु
ल
हाम्रो त गुलियो गुलियो खालको।
खाइदिउँ। हात त अब धुन त राम्ररी धोएको।
भेराइटी पनि के हुन्छ।
सिसी सिसी भूत परेत सबै सबैलाई पहिला दिएर मात्रै हामी खाउँ है।
चढाउनै
प्याज नकाट्नु, ल्याउनु त म प्याज काट्छु।
काट्नु काटौँ, चाउचाउ पनि खोलिदिउँ, भातसँग कन्टिन्यू मान्नुपर्छ।
लिनुहोस् हजुर। ए चौचौ र खुर्सानी काटेर फाल्दै खाएको
आज निनीले
काम पनि के के हुँदैछ हौ, हात पनि आएर चिप्लेको चिप्लेको त।
कागती पनि गुल्टियो, प्याज पनि गुल्टियो।
सबैले खाइदिउँ।
सिप्पा सुँगुर पाल्नु गाह्रो छ, बिहान आउनुपर्छ भात बोकेर यस्तै
गाह्रो छ ए, तर मिठो हुन्छ नि, गजब।
खाइम ल भन्दै लास्टमा।
खायौँ ल, खाऊँ ल। विभिन्न आइटमको हाम्रो ए खाइसकिँदैन कि नि, खानु है कम कि कम।
धेरै खान्न झन् यो खाउँ
किन तिमी त्यति साह्रो?
होइन, मार्गी लागेर होला भात अलिक खानु त्यति धेरै उ लागेको छैन।
के हो?
बाँदरहरू होला हौ, यात्तेरिका के तर्सिनु भएको हौ।
कस्तो मिठो,
सक्यो त अब दामी लट्टे साग भनेर लास्टमा
कस्तो मिठो है।
प्याज भनेको कराउँछ नि त।
चरम।
नखाने प्याज
खानु नि
अब के के को टिसु लिनु, उयसको अचार पनि छ,
खाऊ न, सबै खानुपर्छ। है है, कस्तो खालको रहेछ है।
ओ my God, ल यो चाहिँ अलिकति यस्तो परेछ नि।
अप्ठ्यारो भयो
कति मिठो नि, घरमा यो खानु खासै मिठो हुँदैन फेरि।
दामी छ।
अँ जङ्गल मिठो हुन्छ क्या, खाऊ न बहिनी।
अमिलो
अमिलो होइन, गुलियो गुलियो पो छ त यो त।
गुलियो छ।
कस्तो मिठो,
सुन्दाहरूले कति मन पराउँछ नि, आएन नि त।
कस्तो मिठो यो।
यसरी सजिलो हुन्छ। यस्तो मौका कहिले पनि आउँदैन भन्नु हुँदैन, घरिघरि आउँदो रहेछ होइन।
त्यहाँ चाहिँ कहाँबाट निगुरो छ बहिनी?
खोइ माथि होला है।
के भन्ने ठाउँ हो त्यो त?
खै के खोल्छु हो?
उताबाट राम्रो देख्दो रहेछ।
मलाई है
चौध भयो।
कस्तो पिरो भयो नि,
लास्टै पिरो
कति छ कति। उज्यालो हुँदाखेरि त हामी त उयो कहाँ पो पुगेको थियौँ।
खानु नि खानु न।
भयो। म त
माथि के अरे कन्याम, उज्यालो हुँदा कन्याम बुधबारे जस्तो 2 बजी त घर पो पुगेको।
अगाडि आमा त्यति छिटो
दिउँसोको 2 बजे
म त भाउजू उराट बिराटै लाग्यो ताप्लेजुङ सम्झिँदा नै।
अनि तिमीहरू त हाम्रोदेखि कहाँ कहाँ माथि गएको हो नि त नि। तिमी त लेक लागेर जानै सकेनछौ है।
अनि त्यहाँ उयसमा न ऊ भएको धन्न पो गइनँ, आधी बाटोमा झन् बिजोक हुन्थिनँ।
त्यो नफापेको फापेन भने त्यस्तो हुन्छ अरे नि।
ज्वरो आएर होइन कस्तो रातभरि साह्रो परेको।
नजाऊ अब तिमीलाई त्यो उयो नफापेको लेक लागेको।
अँ भन्दा
अस्ति एउटा डक्टर त मऱ्यो त नि लेक लागेर
पाथिबाट जाँदा
भगवान् पनि हुनु थियो रहेछ होइन। त्यो राति त्यहाँनिर त्यस यो चाहिँ के चेताउनै पर्ने अरे।
उता कताको जाँदा।
किन चेताउनु पर्छ अरे नि छोङमा?
अन्त पहिला पनि हामी पनि भन्छ नि जङ्गल जाँदा जहिले चेताउँछ चेताउँछ।
ए
यो चाहिँ एउटा साँच्चीकैको हो कि बेथामाको हो भने ल
प्रकृतिको नियम।
एक डब्बा आइसक्रिम पनि खाइसक्यो भनेर।
ल हाम्रो खाने कार्यक्रम पनि सकियो। हामीले उफ्रेको यहाँ दुईटा लगेको छौँ। भारी बोक्ने कार्यक्रम हुँदैछ। ल साथीहरू, अब चारोमा पनि आयो, चारो पनि भारी पुऱ्याइयो अनि खाजासाजा पनि खाइयो।
यो छोडिराख्नु बेर्छ नि।
अब चाहिँ
ओ तिमी यो छोड्छौ नि फेरि, यो छोडिरहेको थियौ मैले नदिएको भए।
लाग्नुपर्ने हुन्छ घरतिर। हजुर ल बाई बाई।
Bye bye.
अब भिडियो जोड्यो भने जोड्यो, जोडिएन भने टाटा बाई बाई साथीहरू। रमाइलो पनि भयो।
बोको।
Bye bye.
मेरो।